पखरीबासतर्फ अगाडि बढिराखेको अवस्था यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अनि यहाँदेखि उता चाहिँ हिले क्याम्पस पनि रहेको छ र बुद्धको मूर्ति यहाँ छ। यहाँ वाटर फ्लो पनि हुन्छ नाइटको टाइममा। सब्जीहरू चाहिँ हरियो हरियो यहाँ छ, एकदम बबाल व्यापार भइराखेको अवस्था। लु यहाँ हेर, प्याकेजिङ भइसकेको छ सब्जीहरू। आम्माम, व्यापार भनेको त यस्तो हो नि त साथी हो, हाइवेमा टक्क तरिकाले बेच्नुपर्ने। हामीले हिले छड्यौँ है त साथीहरू, यो नानी कुद्यो। यहाँ चाहिँ हाम्रो एकजना याम्फुदैको व्यापार यहाँ रहेछ अहिले। पखरीबासको यो कृषि अनुसन्धान केन्द्र चाहिँ अब धेरै समय अगाडिदेखि मैले देखेको हो र यो चाहिँ राप्रपाको नेता सूर्यबहादुर थापाले चाहिँ यहाँ विभिन्न योजनाहरू धनकुटामा ल्याउनु भएको भन्ने जानकारीमा छ। र पाखरीबासदेखि तेर्सो लागिसकेपछि त तपाईँहरूलाई यसको आनन्द छुट्टै छ, हरियाली होइन। चैत वैशाखमा पनि यो ठाउँ चाहिँ मलिलो माटै माटो भएकोले गर्दाखेरि हरेक फलफुलहरूको उत्पादन हुने ठाउँ पखरीबास। यहाँबाट चाहिँ तराईतिरको विभिन्न क्षेत्रहरूमा यहाँको तरकारीहरू जाने गर्दछ। देखि माथि टावर पनि जान सकिन्छ साथीहरू। त्यो टावरदेखि चाहिँ धेरै जिल्लाहरू देखिन्छ अरे, पूर्व तेह्रथुम, ताप्लेजुङ, सङ्खुवासभा, भोजपुर जिल्ला होइन, अनि त्यहाँ देखिन्छ अरे। त्यो टावरमा म चाहिँ गएको छुइनँ, कुनै न कुनै समयमा त्यहाँ गएर चाहिँ भिडियोमा बनाउने तयारी गरेको छु। पखरीबास त पछिल्लो समयमा धेरै डेभलप भएको छ। केन्द्रीकृत नहुँदाखेरि चाहिँ यहाँ चाहिँ हटिसकेको थियो नि त, यो सुनसान भइसकेको थियो, किनभने सडकले मात्रै चलेको व्यापारहरू थियो होइन लास्टमा चाहिँ। अनि तर अहिले चाहिँ सबै ठिक भइसकेको छ। र यो मेन चोक मुगा फ्लाटे, मुगा भनेको सूर्यबहादुर थापाको गाउँ हो भन्ने चाहिँ सुनेको हो। धनकुटा, धरान, खाँदबारी भनेर चाहिँ यहाँबाट लोकेसनहरू सबै देखाएको छ साथीहरू। अनि बवाल छ पखरीबास। अब म चाहिँ सङ्खुवासभा खाँदबारीतिर चाहिँ लागेँ त साथीहरू। यहाँदेखि तलतिरको दृश्यहरू त के कस्तो छ भनेर लेगोतर्फ हामी अघि बढिरहेको छौँ। ओ नानीहरू कुदेर पुरै कस्तो चाहिँ मान्छे रहेछ यिनीहरू त, पुरै पो त्यही भिडियो बन्छ भनेर डराएको।
यो हो भिडियो मान्छे डराएर।
हाँसाउनै हाँसाउँछ। कहाँ छ फुल चाहिँ स्टोर गाडी आ खोइ लाली गुराँस चाहिँ कहाँ छ? यो मान्छे निकै निकै उयो धन्न दियो आफूले धन। अघि त उसले यो तानिदियो, फेरि के यसो गरेको थियो, हात यसो गरेको थियो।
यस्तो देखेन यो।
ए सिधा त्यसो देखेपछि त्यसो देखेपछि चाहिँ भागेको हो यो। आइज आइज ओइ, 20 रुपियाँको दे नि त, 20 रुपियाँको एक मुठे दिएन, 20 रुपियाँको। ओइली जान्छ र मनी ओइली जान्छ। 50 त 50को त नि के फुल किनिरहन्छ त, माथि गर्दा झारी जान्छ। निकल त्यहाँ कहाँ छ, म आउँछु तँलाई।
50को
50को होइन कि म 20 रुपियाँको किनिदिँदैछु।
होइन दाइ, 50को त हामी मरिमरि यार।
अँ धेर छुङ्गा होइन साथीहरूले हँसाउने हँसाउँछ भ्लग बनाएर त नि।
भ्लग बनाएर यो किन्नुभएको तपाईँले?
केटाहरू कुदेर ऊ पर बेच्दैछ, त्यो दुइटा फुचीहरू बेच्दैछ ऊ पर होइन।
यो भ्लग बनाएरै किन्नुभएको, त्यति भ्युज आएको तपाईँले।
हो त। अँ मेरो त सिन नेपाल भन्ने छ नि, तिमीहरू सर्च गर न भाइरल हो। म त भाइरल मान्छे पो त, त्यसै तिमीले भेट्नै पाउँदैन नि पछि त। अहिले मात्रै पो यतातिर संयोगवश, अब पछि भेट्दैन त तिमीले, हो कि भन त? खोइ त्यो केटाहरू पनि बेच्दैछ नि केटाकेटीहरू पनि होइन?
ल जानु ल दाइ। अँ त्यो केटा, ए त्यो दुईवटा केटाहरूलाई चाहिँ कि मजाले सोध्छु ल, के के भन्छन्।
ल अँ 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 नगर न त्यसरी। अँ तिमी चाहिँ गएको उता साथीहरू लालेको भाग्नु चाहिँ किन भाग्नु? ओइ भाइ कहाँ कहाँ लुकाएको? ल्याउ न 20 रुपियाँको। खोइ 20 रुपियाँ म त जङ्गलमा फ्रीमै टिपिहाल्छु म त। ओइ तिमीले लाली गुराँस बेचेको? लाली गुराँस बेच्यो तिमीले? हँ लाली गुराँस बेच्नै आएको हो त होइन? हलो
हो र भिडियो
छैन भिडियो। ओइ खोइ ले न के? ओ ओइ 20 रुपियाँको ले न खोइ।
20 हुँदैन होला आमा।
त्यहाँ सबै झारिसके त 20 पनि हुँदैन त्यो।
अँ 20 हुँदैन होइन दाइहरूले त त्यत्रो किनेछ नि त, तपाईँ पनि यस्तो नगर्नु न कस्तो मान्छे
कस्तो तिमीलाई त 20 बोलिसकेर पो त मैले त। त 20 त 20 थाप, 20 थाप्ने भनेर थाहा पो, नत्र भने म किन्दिनँ पनि।
होइन दाइ।
अब तिमीले टिपिहालेछौ, त्यसले गर्दाखेरि यहाँ सिउरेर लान्छौ। खै ल्याऊ त, खै ल्याउ न ल्याऊ।
होइन क्या त्यहाँ आमामा ठग्नु ल बरु तपाईँ ठग्नु।
अँ म त दिन्न। 20मा ओके भने ओके, नत्र भने किन्दैन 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 क्या,
ओ दाइ होइन
किन्दैन हो तिनीहरूले।
बस्नु क्यामेरा देखाउनु त अन्त
तल हामी नै टिपिहाल्छौँ। तिमी पनि लाली गुराँस बेच्यो होइन? तिमीले पनि बेच्यो हो तिमीले?
आमामा त
न न ओइ थापिहाल थाप्ने भने, नत्र भने म हिँडेँ।
होइन 20 रुपियाँ लु जानु जानु जानु।
भाउ म त कसिन्दिनँ तिमीलाई। यो त बढी झारिसक्यो। अब ठिकै छ तिमीलाई। अब त्यो त्यो
आमामा त आमा 50मा किन्नु न हौ।
छ नै 50,000को नोट छ नि, अरू देखिसक्यौ त तिमीले।
ऊ सयको नोट छ त
एउटा मात्रै कहाँ सहीको छ यहाँ?
त्यहाँ हाल्नु त नपर्दा 50 रुपियाँ फिर्ता दिनु।
सहीको भएर हुन्छ त होइन। लु लु छिर देऊ 20 रुपियाँमा न।
होइन त 20 रुपियाँमा हुँदैन, बाबाले जानु।
ल म गएँ ल। अब 20 रुपियाँमा यो मान्छेले लाली गुराँसमा हाम्रोमा फ्रीमा त्यसै टिप्छु म त अब। लु गुड बाई ल। तर तिमी फाँडी हान्दैछ, तिमी किन भाग्नु खोजेको? यो ओ यहाँदेखि कहाँ गएको माथिको?
त्यहाँ क्यामेरा आउने गइजानु माथि जानु,
कहाँ माथि बेच्छ?
उता माथि पनि आउनु, उता माथि पनि।
तिमीहरू पनि लाली गुराँस बेच्यो कि, तर यसलाई उसो तिमी उसले भन्दा सस्तो बेच है ल। ल उसले भन्दा सस्तो बेच्नु क्या।
कहिले आउनुहुन्छ?
राष्ट्रिय फुल बेच्नु हुँदैन भन्ने थाहा छैन ओ। ओ साथीहरू त फरार पो भन्दो रहेछ त। लाली गुराँस बेच्नु बसेको रहेछ भाइहरू, 20 रुपियाँमा किन्नु खोजेको नदेख कि। किनभने हामीले चाहिँ अब निःशुल्कै फुल टिप्ने बानी छ नि त सबैजना। लु यहाँ तिनजना फेरि फिल्म हेरिरहेको रहेछ। लाली गुराँस त्यहाँ बेचिरहेछ, तिमीहरू तिनजना चाहिँ पैसा नकमाइ बस अब। अनि त्यहाँबाट त्यसो हुन्छ त साथीहरू फरार फाडी हानेर हाँस उठ्यो क्या मलाई। The dog is walking in the way, on the way, in the way. English साथीहरू, यो मन्दिरको अगाडि होइन तपाईँहरूले देखिराख्नु भएको छ, यो चाहिँ गुम्बा रहेछ। यो मलाई पाथिभरा मन्दिर कुनै मन्दिर होला भनेको चाहिँ होइन रहेछ। ल हेर्नु त यो कस्तो, यो चाहिँ फोटो लिउँ लिउँ भयो कि मलाई, त्यसले गर्दा फोटो पनि लिन्छु मैले। पोखरीबास पोखरीबास गैरी गाउँ, पोखरीबास गैरी गाउँ है त। हामी उहिले भारी बोकेर यो उकेलाहरू सुस्केर हाल्दै हिँडेका ती दिनहरू, अनि डाकर बिसाउने ठाउँ नभेट्दाखेरि तोकमा लाउँदै लाउँदै हिँडेका ती क्षणहरू यो बाटो हिँड्दाखेरि याद आइरहन्छ है त साथीहरू। यो सल्लाहघारी दमाई चौतारा, त्यहाँ खुकुरी व्यापार चाहिँ जहिले भइरहेको थियो होइन। अनि यहाँ चाहिँ कालो बुङ्गुरको बच्चा पनि यो दमाई चौतारामा बहुत पाइन्थ्यो, अनि सस्तो पनि एकदम। त्यो दिनहरू म आज पनि ताजै सम्झिराखेको छु। चैत महिनाको यो उजाड लाग्दो हावापानी वातावरणमा समेत त्यो दिनहरू अझै ताजै लाग्छ। सायद पाइलाहरू हेर्नु भने कतै कतै पाइलाका दागहरू पनि फेरि भेटिन्छ होला जस्तो लाग्छ यो उकालो बाटो हिँड्दाखेरि। जब जब पानी पर्छ, पानी परिसकेपछि हिँड्नु सकिँदैन थियो, किनभने त्यहाँ चाहिँ बहुत के हुन्थ्यो भने चिल्लो रातो माटो चाहिँ त्यसमा चाहिँ भएकोले गर्दाखेरि हिँड्नै सक्दैन थियौँ हामी होइन। अनि भारी बोकाइ सङ्खुवासभा जिल्ला भोजपुरको लागि भारी चाहिँ यहीँदेखि बोक्नु पर्थ्यो। यहाँ दाउरा चिरिराख्नु भएको छ। दमाई चौतारा जस्तोको त्यस्तै छ। यहाँ बिसाउने बास बस्नेहरू कहाँ कस्तो ठाउँमा अमेरिका, अस्ट्रेलिया, जापान पुगिसक्यो होला, तर दमाई चौतारा यो जस्तोको त्यस्तै छ है त। दियाले, दिकुरे, पखरीबास यिनीहरू बहुत जो कोहीले सम्झिरहने ठाउँ हो। सायद त्यो दिन बिर्सियो होला यो ठाउँको उराट लाग्दो यो पिपल अनि यो डाँडाको बस्ती अनि हावापानी सम्झिँदा नमिठो लाग्छ है। यहाँदेखि अरुण देखिन्छ है सिधै तलतिर चाहिँ। सस्तोमा खुकुरी यहाँ चाहिँ 24 घन्टा चाहिँ खुकुरी बनिराखेको हुन्छ। यहाँ चाहिँ तरिकाले आए अब यो उद्योगले चाहिँ नि।
यो चौतारामा सुस्केरा हाल्दै सुत्नु कति मजा होला होइन, हेर्दै आमामा यस्तो रमाइलो पिपलको बोट अनि यहाँ बास बस्नु कति आनन्द होला क्या। सम्झिनुहोस् त, सम्झिँदै पनि कति आनन्द लाग्छ। उफ, यो फुल खिलेर भित्तामा, अनि यो सल्लाघारी, अनि जङ्गलहरू, यादहरू, जिन्दगीका अनगिन्ती यादहरू, अनि छताछुल्ला भएका ती जिन्दगीका अधिकांश सपनाहरू बिर्सँदै यात्रा गरिरहने ठाउँ, अविस्मरणीय यादका सम्झनाहरू कैद गर्दा गर्दै जिन्दगीका हरेक पोइन्टहरूमा ठक्कर खाँदा खाँदा भनेको कुरा, सोचेको कुरा, हरेक सपनाहरू चकनाचुर भएको दिनहरूको याद सम्झिँदै सल्लाघारी घरि हुँदै हिँडेका यादहरू आज पनि ताजै छन्। अनि दियाले भन्ने ठाउँ यो चाहिँ जिन्दगीमा धेरै धेरै ठुला ठुला सपनाहरू सजाएर हिँडेका यी उकाला बाटाहरूको पाइलाहरू आज पनि सायद हाम्रै पाइलाका दागहरू छन् भन्ने लागिरहन्छ। सुन्दर सुन्दर सङ्घर्षका पाइलाहरूमा, सपनाहरूमा, परिकल्पनाहरूमा यी सुन्दर बस्तीहरूको म सपनामा यो ठाउँ देखेको थिएँ हो, अझ विपनामा पनि यो ठाउँ देखिरहेको छु। बाख्राले जिस्काएको क्या, सेम स्वर बनाउनु पऱ्यो नि त साथीहरू होइन। रहेछ ट्याप्पै साथीहरूले चाहिँ यहाँ चाहिँ क्या, त्यसले गर्दा रोकिनु पऱ्यो।
के हो?
यो भैँसे भन्ने ठाउँमा चाहिँ ठ्याक्कै मलाई चाहिँ शिलाङ जस्तो लाग्छ क्या। शिलाङ हुन त म पुगेको छुइनँ त, तर यहाँको जस्तै छ अरे वातावरण त्यहाँको चाहिँ। शिलाङको चाहिँ आनन्दका बिन्दास, त्यहाँको मौसम, हरियाली, गाउँठाउँ माया मारेर एकदम बिन्दास। छोराछोरी बिग्रेको, बुढाबुढी बिग्रेकोहरू चाहिँ शिलाङमा जान्छ नि त। अनि त्यहाँ त कमाइ पनि राम्रो, बस्नु बिना तनाव आनन्द तरिकाले सकिन्छ अरे भनेर भन्छन् साथीहरू शिलाङमा। यो ठाउँ पनि मलाई त्यस्तै आउँछ याद चाहिँ है। अनि कहिलेकाहीँ यो शिलाङ भासिने कुरा पनि अब गर्छ नि त साथीहरू होइन। अनि मलाई यसो लाग्छ, शिलाङ भासिनु भन्थ्यो नि त उहिले बिग्रेको मान्छेहरूलाई चाहिँ। हुन त शिलाङदेखि धेरै पैसाहरू कमाएर आएको रेकर्ड पनि छ होइन, तर धेरै त होइन, थोर बहुत बिग्रेको पनि होला नि होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। शिलाङको याद दिलाउने यो ठाउँ चाहिँ भैँसे हो। यो चाहिँ धनकुटाको पख्रीबास नगरपालिका, पख्रीबासदेखि दियाले दिक्कुरे मुनि भैँसे भन्ने ठाउँ है त यो चाहिँ। यसपछि हामी चाहिँ कहाँ जान्छौँ भन्दाखेरि लेगुवाघाट पुगिन्छ है त साथीहरू। डाँडा परिवन निष्ठुरीको मायाले साह्रो पर्यो झन्, निष्ठुरीको मायाले साह्रो पर्यो झन्। त्यसै पनि चैत महिनाको खडेरी छ होइन, फेरि पनि लगाइदिएछ क्या डढेलो होइन। यो ठाउँ अत्यन्तै मलाई चाहिँ उदास लाग्ने ठाउँ है त यो चाहिँ। योभन्दा अरू ठाउँ त त्यस्तो लुक्स कहाँ पो दिन्छ र है, तैपनि मलाई चाहिँ यहाँ चाहिँ ट्याक्क भिडियो लिनु, यहाँको सिनहरू हेर्नु चाहिँ आनन्द आउँछ साथीहरू। त्यसले गर्दाखेरि म एक रिल एक सर्ट म चाहिँ हान्छु है त साथीहरू। ल उराठ लाग्दो बनाएको रहेछ। यो चाहिँ धनकुटाको महालक्ष्मी नगरपालिका अन्तर्गत पर्ने यो चाहिँ माङमाया हो। अनि माङमायाको यो मुनितिर खेत, अनि तलतिर चाहिँ अरुण नदी, अनि यो चाहिँ यो हाम्रो शङ्खसभा जोड्ने चाहिँ पुल है त। यहाँबाट लेगुवादेखि पारी तार्दाखेरि चाहिँ भोजपुर जान सकिन्छ भने बाँकी वारी वारी खाँदबारीदेखि किमाथाङ्गा हुँदै चिनसम्म जान सकिन्छ। यो ठाउँ तपाईँहरू आउनुभएको छ कि छैन कमेन्ट गर्नु होला है त साथीहरू। खाँदबारीसम्म चाहिँ तेर्सै तेर्सो तेर्सै तेर्सै खाँदबारी होइन सभा खोला। त्यसपछि चाहिँ हामी उकालो लाग्छौँ होइन। अहिले चाहिँ हामी यहाँदेखि स्ट्रेट हामी जान्छौँ पुरै। माङमाया खोला यहाँ चाहिँ तार्दाखेरि कुनै समयमा म बिजोग पनि भएको थिएँ, बाइक चाहिँ पुरै बगाएको थियो यो खोलाले। अहिले चाहिँ माङमाया खोला पुल चाहिँ यस्तो राम्रो बनाएछ, यहाँको घरहरू पनि राम्रो भइसकेको छ होइन। तपाईँहरूले देखिराख्नु भएको छ हो टक्क तरिकाले। यहाँ चाहिँ सुन्दर बनेको छ है घरहरू, बस्तीहरू। अनि हामी निस्किन्छौँ ठुलो अक्खर हुँदै अझै बसेको ढुङ्गा पनि पुग्नेवाला छौँ आज चाहिँ हामी। यहाँ नयाँ घर बनिसकेको छ, सायद होटल हो। पहिला चाहिँ रिठ्ठबास पनि भन्थ्यो यसलाई, अनि लेगुवा बजार पनि भन्छ होइन, लेगुवा घाट पनि भन्छ। अनि यो ठाउँमा आइसकेको छौँ। अहिलेको चाहिँ यो राम बजार र तपाईँले रामको मूर्ति पनि देखिसक्नु भएको छ। पुरै धनुकाँड बोकेर होइन, ठिङ्ग उभिएको उभिएकै 365 दिन 365 दिनै राम बजार झकी झकाउ छ। यो चाहिँ भोजपुर जिल्ला र सङ्खुवासभा जिल्लाको चाहिँ छुट्टिने पोइन्ट भएकोले गर्दा पनि यो बजार चाहिँ निकै चम्किएको छ है त साथीहरू। यहाँ चाहिँ प्रहरी चोक पोस्ट पनि राखेको छ। यहाँदेखि हामी चाहिँ दाहिनेतर्फ जाँदा चाहिँ सङ्खुवासभाको खाँदबारी, देब्रेतर्फ गइयो भने चाहिँ भोजपुरको तिम्मा, सकेला होइन, भोजपुरको विभिन्न ठाउँहरू चाहिँ जान सकिन्छ। यहाँ चाहिँ अरुणमा पुल पनि छ है त साथी। हामी चाहिँ सङ्खुवासभातर्फ लाग्यौँ है त साथीहरू, यो बाटो ठ्याक्कै तरिकाले है त। भन्ने रहेन खल्तीमा, रहेन खल्तीमा, जान्छु भनेर माया विदेशको भर्तीमा, क्षमासी जालैमा, हो क्षमासी जालैमा। सायद यही बाटो जानुभएको थियो होला हाम्रो गम्भीर सिंह फोबाको भाइ गोम्बा। गोम्बा उहाँ अविवाहित नै बित्नुभएको भन्ने पुस्तामा चाहिँ जानकारी आएको छ। अनि मलाई त्यो याद गरिरहँदाखेरि चाहिँ लौरीको गीत गाएको छु। हो क्षमासी जालैमा, पैसा भन्ने रहेन खल्तीमा, रहेन खल्तीमा, जान्छु अब निर्माया विदेशको भर्तीमा, क्षमासी जालैमा। यहाँ बहिनीहरू चाहिँ आउँदै रहेछ होइन, उनीहरू चाहिँ यस्तो घाममा सायद भर्खरै बिहे गर्नुभएको होला, सिन्दुर पनि छ नि त उहाँको सिउँदोमा है त साथीहरू। ओ गर्मी छ, रमाइलो छ है यात्रा। तपाईँहरूको चाहिँ दिनचर्या दैनिक कसरी बितिरहेछ भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट पनि गर्दै जानु होला है त। ठ्याक्कै अन्नपात धान अत्यन्तै फल्ने ठाउँ यो चाहिँ, बिन्दास तरिकाले होइन साथीहरू। ला ला मकैबारी, ऊ कति स्पिड गाडी आयो पुरा। मकैको बारी बारी, मकैको बारी बारी, क्या राम्रो छ हरियो मकै। लुफिराई बाटो एकदमै ठिक छ यो चाहिँ। अब चाहिँ ओभरटेक गरेको भए हुन्थ्यो भन्ने मलाई लाग्छ है त साथीहरू। म तर्सेँ नि त, किनभने म आफ्नै तरिकाले कुदाइराखेको थिएँ। साथीहरूले ज्यादा स्पिड चलाउँदाखेरि म पनि स्पिड चलाउनै पर्यो। मेरो त 8 लाखको बाइक हो नि त, साथीहरूलाई के गर्नु त, जतन गरेर चलाउनु पर्छ नि त। यो सस्तो बाइक होइन भन्दा पनि गफ लागे जस्तो हुन्छ कि। यहाँदेखि उकालो चाहिँ हामी मुडे बजारै जाने। साथीहरू अलिक बढी स्पिड नै चलाइरहेछ, किन पो हतार गर्ने भन्ने पनि हो। बस्तीहरू फ्ल्याटै आइदियो भने त गाह्रो पनि हुन्छ साथीहरू होइन। हेलो हेलो हेलो, के छ?
सिन नेपाल भ्लग है। यो चानुवाको स्कुल, यो चाहिँ पारी जराटारको विद्यार्थीहरू पनि यो ठाउँमा आएर चाहिँ पढ्ने गरेका छन्। बुलेट किङ साथी हिँड्यो है अगाडि। आमामामामा, कुन साथी हो यो? बुलेट नम्बर हेरेर कमेन्ट गर्नु होला। आलासी नगरपालिकाको यो सिमानामा आइसकेका छौँ र यो सिमाना भन्नाले चाहिँ चानुवादेखि यो केवा भन्ने ठाउँमा चाहिँ केवा खोला छ, त्यो खोलादेखि उता चाहिँ सङ्खुवासभा, यता चाहिँ धनकुटा। हामी लगभग धनकुटाको यात्रा फिनिस गरेर सङ्खुवासभा प्रवेश गर्न आँटिसकेका छौँ र यहाँ हामी शिलाजी भिर नजिक आइसकेको छ। अब खाँदबारी पुग्नलाई लगभग 38 किलोमिटर भनेर लेखेको छ है त। यहाँ त्यति साह्रो स्पिड चाहिँ हाँक्न सक्दिनँ कि लडिन्छ भन्ने डर पनि हो नि त।
म चाहिँ
फेरि जिन्दगीमा धेरै रमाइलो गर्न पनि छ है। माघे मेला त यो ठाउँमा खतरा लाग्छ। अनि त्यहाँदेखि यो ठाउँ चाहिँ घाट पनि हो हजुर। पाइला टेकिसकेका छौँ। यहाँ चाहिँ यो लास्ट पोइन्ट हो, त्यसले गर्दाखेरि चेकअप गरिराख्नु भएको छ सरहरू चाहिँ। हामी चाहिँ अब फेरि सत्तरे गन्धे हुँदै तुमलिङटार पुग्नेछौँ हामी है। खाँदबारी चाहिँ अब 33 किलोमिटर छ भनेर यहाँ चाहिँ डाइरेक्सन थाहा दिइसकेको छ। 33 किलोमिटर अब कति मिनट लाग्छ? 3:30 बजिसकेको छ है त अहिलेको। यो ठाउँ चाहिँ सुर्तीबारी हो, सुर्तीबारी भन्छ तर यहाँ त सुर्ती त छैन होइन, तैपनि उहिले बुढेसपाकाहरू चाहिँ यहाँ चाहिँ सुर्ती बहुत रोप्थ्यो होला, त्यसले गर्दाखेरि सुर्तीबारी भनेको होला जस्तो लाग्छ। तुमलिङटारतर्फ अगाडि बढ्दैछौँ। तुमलिङटारतर्फ अगाडि बढ्ने क्रममा चाहिँ हामी यो पिलुवाको पुलमा आइसकेका छौँ। दृश्यमा तपाईँहरूले देखिराख्नु भएको छ। अनि यस्तो छ यहाँको। म एकछिन हिँडेको अलिकति स्या स्या भएको थियो, अनि अहिले चाहिँ ठिक भयो, मलाई बाइकमा आइहालेँ नि त। अनि त्यहाँबाट लगातार हिँडेँ, मचिराखेको छ। यहाँ यस्तो लगानी गरेर यहाँको क्याफे फास्टफुड चाहिँ सुरुवात गरेको, तर चलेन है यो ठाउँको चाहिँ। तपाईँहरूले पनि हेरिराख्नुपर्छ होला कति मेहनतले बनाएको थियो क्या यो। यो चाहिँ पिलुवा खोलाको पुल, यस्तो पुल बन्यो भने आनन्द भइहाल्दो रहेछ नि, किन धेरै ठुलो पुल चाहियो र होइन साथीहरू। झक्कास खालको पुल है त यो, गुड इन्जिनियरिङ भन्छ यसलाई चाहिँ होइन। दमकट्टा ठाउँमा आइसकेपछि चाहिँ यस्तो खालको घरहरू यहाँको बस्तीहरू छ होइन। यो चाहिँ खारेभन्दा केही वर हो। यतातिर चाहिँ कुनै समयमा हामी भारी बोकेर चाहिँ हिँड्थ्यौँ र बास बस्थ्यौँ यही घरहरूमा। अहिले चाहिँ यस्तो भइसकेको छ, समय परिवर्तन हुँदै जाँदा यस्तो पनि हुँदो रहेछ होइन त साथीहरू। सानो अक्खर आज पनि पानी पर्ला जस्तो छ, अलिअलि लेकमा आइसक्यो नि त। माथि नुमतिर चाहिँ पानी परिरहेछ भन्ने सुनियो, तर अब यहाँ चाहिँ परेको छैन होइन। आमामामा हावा या कस्तो हावा आइरहेको छ होइन। नोइज आइसोलेसन छ नि त माइकमा, त्यसले गर्दाखेरि त्यस्तो समस्या त नहोला। यो स्पिड लाउने ठाउँ यो चाहिँ पहाडमा, पहाडको बाटो है त। बबाल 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 छ है यो बाटो चाहिँ। पानी पर्न आँटिसकेको छ पुरै होइन। स्पिड दिने पहाडको बाटो यस्तै त नि, पुरै दृश्यमा तपाईँहरूले देखिराखेको। रेलमै सारा रेलमै सारा के हुन्छ भर नि लै माया सम्झना। ओभर हावा पनि चलिरहेछ होइन। अनि म पनि तै पनि ड्राइभ चाहिँ गरिराखेको छु। हावाले ढलाउँछ ढलाउँछ जस्तो तरिकाको छ है त। स्पिड चलायो कि ढलाउँछ पनि भन्ने हो कि। गाडी आउँदैछ विपरीत दिशादेखि फेरि बबाल। सत्तारे खारे सत्पारे खारे पहाडमा छैन नि लै रेल छैन आरे है त। एउटा टुक्का है साथीहरू, पानी पर्छ होइन यो 2-3 बजे 3-4 बजेसम्म चाहिँ। अनि यो ठाउँ त अलिकति लेकै पर्छ नि त, सल्लाह आउल होइन, अब मकलु बेस क्याम्प नजिक पर्छ, त्यसले गर्दा पनि यो हिमाली क्षेत्र भएर चाहिँ पानी चाहिँ अखै पर्छ है। अनि दुखी डाँडा हरियो दुबो भइसकेर कति राम्रो भएको छ होइन। तर आज दुखी डाँडा नभइकन म चाहिँ सरसर जाने तयारी गरिरहेको छु, किनभने मेरो प्लान छ आज टाइममै घरमा पुग्ने होइन। त्यसपछि गफसफ गर्ने फ्यामिली होइन, नानीहरूसँग भेट गरेर आनन्द बस्नुपर्छ नि त, पारिवारिक गफसफ हुन्छ होइन। अनि त्यसले गर्दा पनि म चाहिँ हिँडिराखेको छु। तपाईँहरूको दिनचर्या कसरी बितिरहेछ? सायद मलाई लाग्छ एकदमै शुभ तरिकाले दिन बितिराखेको होला। आज मेरो चाहिँ बिहानदेखिको ड्राइभ छ, स्टार्ट गरिसकेपछि म हिँडिरह नै राखेको छु होइन। बबाल छ। यो दुखी डाँडाको नाम चाहिँ चेन्ज गर्नुपर्छ भन्ने लाग्छ है, किनभने नाम चाहिँ दुखी डाँडा, तर यहाँ मान्छे आएर चाहिँ आनन्द गर्छ नि त। ओ सरी, खोकी लागेर बबाल पुरै यो चाहिँ सल्लाहहरू चाहिँ फुल खेलिरहेछ होइन बबाल। अनि यहाँ चाहिँ अलिक रेस्टरुम पनि बनाएको छ, दामी छ दुखी डाँडा है बबाल, स्पेसल दुखी डाँडाको दृश्य। यहाँ चाहिँ खाजा नास्ता पनि पाउँछ होइन, चिसो चिसो। अनि लगायत धेरै धेरै साथीहरू पनि यहीँबाट लभ परेको पनि होला, कतिपय छुटेको पनि होला होइन। यो ठाउँदेखि मलाई चाहिँ लाग्छ प्रायः धेरैको लभ पर्ने ठाउँ र खाँदबारीदेखि नजिक कोही साथीहरूलाई घुमाउनु ल्याउनु पऱ्यो कि यो ठाउँमा ल्याउँ भन्ने हुन्छ नि त, दुखी डाँडा जाने ल भन्ने सल्लाह पनि हुन्छ होइन। अब 23 किलोमिटर मात्रै छ है खाँदबारी, किनभने ठाउँ ठाउँमा सूचना दिएको राखेको छ नि त पुरै।